काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउ गुणस्तर परीक्षणमा फेल भएको भन्दै चौधरी ग्रुपलाई 2 लाख जरिवाना गरेपछि अहिले यो विषयले चर्चा पाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पुराना पुराना भिडियो खोजेर सामाजिक सञ्जालमा पोस्टाइरहेका छन्, तर ती भिडियोहरूमा कुनै सत्यता नभएको चौधरी ग्रुपले बताएको छ भने सामाजिक सञ्जालमा अर्को भिडियो पनि भाइरल भएको छ। सुरुमा यो भिडियो हेर्नुहोस्। तपाईले देख्नुभयो नि, यो भिडियोमा देखिएका सबैले मज्जासँगै चाउचाउ खाएको। यो भिडियोले प्रश्न पार्छ, वाइवाई बारे आएको समाचार सबै झुटा हुन्, अर्थात् भ्रम फैलाइएको हो। दर्शकवृन्द, हामीले वाइवाईको प्रचार गर्न खोजेका होइनौँ। वाइवाई बारे बजारमा आएका समाचारमा कतिको सत्यता छ भन्ने यो बारे हामी जानकारी दिन खोजेका हौँ। यति बेला वाइवाई विरुद्ध नियोजित रूपमा कतिपय मिडिया र सामाजिक सञ्जालमा सानो भिडियो क्लिप सेयर गरेर भ्रम फैल्याउने काम भइरहेको छ, जसको निशानामा निर्वाण, राहुल र वरुण पनि परेका हुन्। विश्वका 40 भन्दा बढी देशमा लोकप्रिय बनिरहेको वाइवाई चाउचाउ चौधरी ग्रुपकै एमडीहरूले नखाने भन्ने कहीँ हुन्छ र?
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DHC deep cleansing oil नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
विश्वव्यापी नेपाली स्वाद बनेर फैलिरहेको वाइवाईको यो सफलताको पछाडिको प्रमुख कारक यसको गुणस्तर नै हो। विश्व प्रसिद्ध उत्पादनहरू आज अमेरिका, युरोप, जापान, अस्ट्रेलियादेखि पश्चिमी राष्ट्रहरूमा बिक्री भइरहेका छन्। गुणस्तरप्रतिको समर्पण र स्पष्ट परिभाषित उत्पादन प्रक्रियाका कारणले नै यो उत्पादन विदेशी बजारमा सफल भएको छ। वाइवाईको सफलता धेरै वर्ष देखिएको विशेषज्ञताको व्यवस्थापन र समर्पणले गर्दा नै सम्भव भएको हो। त्यसैले नै सिजीका उत्पादनहरू नेपाल तथा धेरै राष्ट्रहरूका उपभोक्ताको रोजाइमा परेको छ। यति बेला वाइवाई विरुद्ध सुनियोजित रूपमा भिडियो सेयर गरिरहेको चौधरी ग्रुपको दावी छ। अब वाइवाई चाउचाउ बारे भ्रम फैलाउने माथि चौधरी ग्रुपले कारवाहीको डण्डा चलाउने भएको छ। वाइवाई चाउचाउका प्रमुख कार्यकारी निर्देशक प्रदीप पुडासैनीले तथ्यहीन र भ्रामक कुरा लेख्ने तथा भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने विरुद्ध कानूनी कारवाहीमा जाने चेतावनी दिएका छन्। वाइवाई चाउचाउको गुणस्तरबारे भ्रामक र तथ्यहीन कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्नेहरू विरुद्ध साइबर ब्युरो लगायत निकाय मार्फत कानूनी कारवाहीमा जाने पुडासैनीले बताएका छन्। पुडासैनीले वक्तव्यमा भनेका छन्, वाइवाई चाउचाउको गुणस्तरका विषयमा आधारहीन भ्रामक र तथ्यहीन कुराहरू लेख्ने, बोल्ने र भिडियो बनाएर पोस्ट गर्ने कार्य पूर्णतया गैर कानूनी कार्य हो। यस्तो काम गर्नेहरू विरुद्ध प्रचलित कानून बमोजिम कारवाही गरिने जानकारी गराइन्छ। विश्वव्यापी नेपाली स्वाद बनेर फैलिरहेको वाइवाईको यो सफलताको पछाडिको प्रमुख कारक यसको गुणस्तर नै हो। विश्व प्रसिद्ध उत्पादनहरू आज अमेरिका, युरोप, जापान, अस्ट्रेलियादेखि पश्चिमी राष्ट्रहरूमा बिक्री भइरहेको छ। गुणस्तरप्रति समर्पण र स्पष्ट परिभाषित उत्पादन प्रक्रियाका कारणले नै यो उत्पादन विदेशी बजारमा सफल भएको छ। वाइवाईको सफलता धेरै वर्षदेखिको विशेषज्ञताको व्यवस्थापन र समर्पणले गर्दा नै सम्भव भएको हो। त्यसैले नै सिजीका उत्पादनहरू नेपाल तथा धेरै राष्ट्रहरूका उपभोक्ताको रोजाइमा परेको छ। यति बेला वाइवाई विरुद्ध सुनियोजित रूपमा भिडियो सेयर गरिरहेको चौधरी ग्रुपको दावी छ। काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउमा अखाद्य वस्तु मिसिएको समाचार बाहिरिएपछि चौधरी ग्रुपले स्पष्टीकरण दिइसकेको छ। चौधरी ग्रुप र विज्ञहरूले नै वाइवाईको गुणस्तर परीक्षण गराएको जेस्ट ल्याबमै खराबी भएको हुन सक्ने बताएका छन्। महानगरले परीक्षण भएको ल्याबमा समस्या भएको हुन सक्ने र त्यसैका कारण चाउचाउमा एसिड भ्यालु पनि बढी देखिएको हुन सक्ने बताइएको छ। विश्व बजारमा लोकप्रिय बन्दै गइरहेको वाइवाई चाउचाउको एउटा ब्याचमा महानगरले परीक्षण गराएको जेस्ट ल्याबमा एसिड भ्यालु बढी देखिएको थियो। विश्वव्यापी निर्यात हुने नेपाली ब्रान्ड वाइवाईको गुणस्तरमाथि कुनै सम्झौता नभएको चौधरी ग्रुपले स्पष्ट पारिसकेको छ। साथै सिजीले उपभोक्ताको स्वास्थ्यमा कुनै सम्झौता नहुने पनि जनाएको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।